नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किने चाहनामा ब्रेक लगाएको छ। साथै एमाले उनको पार्टी सदस्यता कायम नराख्ने निर्णय समेत गरेको जनाएको छ। एमालेको पछिल्लो निर्णयले भण्डारी राजनीतिमा आउने बाटो बन्द भएको छ। मंगलबार मध्यराति सकिएको एमालेको नवौं केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन आग्रह गर्दै प्रस्ताव प्रस्तुत गरेका थिए, जुन बहुमतले पारित भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। यद्यपि उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावाली र स्थायी कमिटी सदस्य कर्ण थापाले भने उक्त प्रस्तावमाथि असहमति समेत जनाएका थिए। यसैबीच केन्द्रीय कमिटिको बैठकले अर्को महत्त्वपूर्ण निर्णय गर्दै भदौमा हुने विधान महाधिवेशन मार्फत वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्ने बाटो खुला गरेको छ। यसका लागि पार्टीले 70 वर्षको उमेर हद सीमा र दुई कार्यकालको प्रतिबन्ध हटाउने निर्णय गरेको जनाएको छ, जसले विधान संशोधनको समेत बाटो खुलेको छ।